आइजिए नेफ्रोप्याथी हो संसारमा सबैभन्दा कमन हुने यो ग्लोमेरुलोनेफ्राइटिस या पिसाबबाट प्रोटिन जाने रोग या पिसाबबाट रगत जाने रोग भन्छौँ ग्लोमेरुलोनेफ्राइटिस, त्यसको सबैभन्दा कमन भेरिएन्ट भनेको नै आइजिए नेफ्रोप्याथी हो। आज यही आइजिए नेफ्रोप्याथीको बारे तपाईँहरूसँग हामी कुरा गर्छौँ। आइजिए नेफ्रोप्याथी भनेको के हो, आइजिए नेफ्रोप्याथी कसलाई लाग्ने, कसरी हुने, यसको उपचार, यसलाई कसरी पत्ता लगाउने, यसले भोलि गएर डायलिसिस या किडनी ड्यामेज गर्ने या क्रोनिक किडनी डिजिजमा जाने अवस्था के कस्तो हो, साथसाथै तपाईँहरूबाट आएको प्रश्नहरू र यो गुगलमा भएको के कस्तो प्रश्नहरूको यो डिटेल बारेमा चाहिँ आज हामी अलि यो आइजिएको बारे कुरा गर्दैछौँ। म तपाईँहरूकै doctor Archan Shamsher Rana, Mark International Kidney सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। हजुर, अब सुरु गरौँ आइजिए नेफ्रोप्याथी। अब मैले अघि भनिहालेँ, संसारमा सबैभन्दा कमन 1.5% of the world population भनेपछि सोच्नु कतिजना हाम्रो 7 करोड जनताहरूमध्येमा 1%, 7 लाख, 7.5 लाख भनौँ या 10 लाखको हाराहारीमा त मान्छेहरूलाई चाहिँ आइजिए नेफ्रोप्याथी हुन्छ। भनेपछि यो कति कमन कुरा रहेछ त है, यो कति कमन छ र यो आइजिए नेफ्रोप्याथीको भेरिएन्ट एकदम हाई हुन्छ भने सिम्पलदेखि लिएर एकदम कडा एकदम गाह्रोसम्म पनि हुन्छ। त्यस कारण आइजिए नेफ्रोप्याथी भयो भन्दैमा सबैको एउटै हुने होइन। त्यस कारण आइजिए नेफ्रोप्याथी तपाईँलाई के कस्तो छ त्यो कुरा बुझ्नु एकदम जरुरी छ है त। अब युजली आइजिए नेफ्रोप्याथी चाहिँ यङ मान्छेहरूलाई हुन्छ होइन, सेकेन्ड र थर्ड डिकेड अफ लाइफ भनेको यही टिन एजमा र या ट्वेन्टिजमा चाहिँ पिसाबबाट रगत गएको या सिम्पल सिम्टम्सहरूबाट मात्रै सुरु हुनसक्छ। यो चाहिँ आइजिए नेफ्रोप्याथी हुने कारणहरूमध्येमा यो हो। अब यसको मैले अघि भनिहालेँ, महिला पुरुषहरूमा त्यस्तो खासै छैन, जसलाई पनि हुनसक्छ। यसमा विशेष गरेर एसियन र अफ्रिकनहरूमा हुने भन्छन् होइन, कारण हामी एसियन जेनेरेसनहरू, एसियन पपुलेसनहरूमा पनि एकदम कमन छ यो कुरा। यो कुराहरू तपाईँले याद गर्नुपर्छ। त्यस्तै अघि मैले भने जस्तो यो एकदम कमन छ यो इडियोप्याथिक, के कारणले हुने त्यो कारण बुझ्दैनौँ होइन, यो कारण थाहा छैन। तर कसै कसैलाई चाहिँ यो थ्रोट इन्फेक्सनहरू, यो एचएसपी भन्छ होइन, पर्पुरा होइन, त्यो कारण जुन पेट दुख्ने, शरीरमा ऱ्यासेसहरू आउने त्यो कारणले हुनसक्छ। कसै कसैको चाहिँ एल्कोहोलिक सिरोसिसहरू, जुन एल्कोहल खाने एल्कोहोलिक सिरोसिसहरूको मान्छेहरूलाई पनि हुने। अब कतिजनालाई चाहिँ यो बाथको समस्याहरू, यो अब स्किन ऱ्यासेसहरूको जुन बाथको हामी कुरा गर्छौँ होइन, त्यो बाथको कुराहरू आर्थोप्याटिजहरूमा पनि हुनसक्छ। त्यस कारण यो भनेको सेकेन्डरी हो, तर प्राइमेरी ग्लोमेरुलोप्याथी या प्राइमेरी कारण आइजिए जुन मैले अघि पनि भने के कारणले भएको इडियोप्याथिक त्यो थाहा नहुने, 85% मान्छेलाई चाहिँ इडियोप्याथिक हुन्छ है त। फेरि भन्दैछु, 10जना मध्येमा 8, 8.5जनालाई चाहिँ यसको कारण थाहा हुँदैन, खालि 1.5% जुन बाँकी भनौँ न 15%को मान्छेलाई मात्र यो कारणहरूले हुनसक्छ, यो चाहिँ हो। तर यसको प्याथोजेनेसिस के कारणले हुन्छ त? अब आइजिए नेफ्रोप्याथी भनेपछि चाहिँ हामीले के बुझ्नु पर्यो भने आइजिए नेफ्रोप्याथी चाहिँ एउटा प्लाज्मा सेल हो, एउटा शरीरमा, हाम्रो शरीरमा हुने प्लाज्मा सेल एउटा किसिमको कोष हो, त्यो चाहिँ रगतमा सन्तुलन भइरहेको हुन्छ होइन। त्यही भइरहेको बेलामा कसै के कारणले, कारणवश इन्फेक्सन अघि भने जस्तो के कारणले या इडियोप्याथिक केही ट्रिगर भएर चाहिँ त्यो कुराहरू चाहिँ जो ग्लोमेरुलोनेफ्रिन हुन्छ, आइजिए ग्लोमेरुलोनेफ्रिन इम्युनोग्लोबुलिन्सहरू हुन्छ, त्यो कुराहरू चाहिँ रगतमा बगिरहेको हुन्छ। तर यसले हिट गरेर कहाँ यसको अब केले ट्रिगर हुन्छ थाहा छैन, त्यो ट्रिगर भइसकेपछि चाहिँ यो गएर चाहिँ किडनीको ग्लोमेरुलस, किडनीको कोनहरू, नेफ्रोनहरू भन्छ, त्यसमा गएर चाहिँ यो अड्किन्छ, डिपोजिट हुन्छ। त्यो डिपोजिट भइसकेपछि चाहिँ यसले दुःख दिन थाल्ने, दुःख दिने थाल्ने भने पिसाबमा प्रोटिन जाने हो या पिसाबमा रगत जाने हो होइन, यो कुराहरू चाहिँ यसले गर्न सक्छ। त्यस कारण यसको मेन चाहिँ इम्युनोग्लोबुलिन्स ए भनेर जुन नामै छ, अब यसको डिटेलमा गएर गर्नुमा त तपाईँहरू निदाउनुहुन्छ होला, तपाईँलाई बुझ्न गाह्रो हुन्छ। त्यही भएर यो इम्युनोग्लोबुलिन चाहिँ एउटा एक किसिमको जुन किडनीको ग्लोमेरुलसमा गएर चाहिँ त्यसमा डिपोजिट हुन्छ, त्यही कारणले चाहिँ यसलाई चाहिँ आइजिए नेफ्रोप्याथी भनेर भनिन्छ है त। यो कुरा हुन्छ। यसपछि मैले अघि पनि भनिहालेँ इन्फेक्सन, अब कहिले कहिले जेनेटिक, कति यो कुरा पनि मैले एउटा याद गर्ने, जेनेटिक पनि हुनसक्छ, कसै फ्यामिलीमा पनि रन हुन्छ, तर त्यो एकदम कमन है, लेस देन 0.05% भनेको एकदम कमन, कम मान्छेहरूमा चाहिँ जेनेटिकहरूको यिनीहरूको चाहिँ हुनसक्छ। अब त्यस्तै जाउँ सिम्टम्सहरूमा है त, सिम्टम्सहरूमा जाउँ। अब सिम्टम्सहरू के हो त?
अघि पनि भनी, सुरुमा पनि भनी, धेरै हामीले पनि भनिरहेको छौँ, असिम्टोमेटिक है, आइजिए नेफ्रोप्याथीको कुनै लक्षणहरू नै हुँदैन। धेरै जस्तो नेपालीहरू हामीले चाहिँ लक्षणहरू हामीले भेट्दै भेट्दैनौँ। भनेपछि एकैपल्ट नेपालमा चाहिँ I think so more than 50% मान्छेहरू चाहिँ एकैपल्ट किडनी बिग्रिसकेपछि मात्र या किडनीमा असर गरिसकेपछि मात्र हामी कहाँ आइपुग्नुहुन्छ होइन। त्यसकारण त्यो कुराहरू चाहिँ एकदम बुझ्नु पऱ्यो, असिम्टोमेटिक, लक्षणै हुँदैन। अनि हाम्रो नेपालीमा त के भनौँ, रेगुलर चेकअप गर्ने, रेगुलर चेक जाँच गर्ने यो कुराहरू त हुँदै हुँदैन होइन, रेगुलर चेकअप गर्ने हुँदैन। त्यस कारणले पनि हामीलाई चाहिँ आइजिए नेफ्रोप्याथी नेपालमा चाहिँ डायलिसिस गर्ने अवस्थामा जाने या जुन रेसियो छ त्यो चाहिँ बढी भएको कारण पनि त्यही हो, किनकि सुरुवाती पलमा चाहिँ हामीले समात्न सक्दैनौँ या समात्यो भने पनि आजकल हपिङ होइन, लुगा किन्न जान डक्टर डक्टर के अरे लुगा पसल पसलमा गएको छ, आजकल त एउटा डक्टरबाट अर्को डक्टर, अर्को डक्टरबाट अर्को डक्टर, यता घुम्दा घुम्दा पनि समय कम भइसक्यो। तर कोही कोहीलाई त बाध्यता होला, भनौँ न नेपालको दुर्गम ठाउँमा बसेर हामी कहाँ आइपुग्दा पुग्दा समय लाग्छ। तर यी नेपाल काठमाडौँमा बसेको मान्छे पनि मैले दुई चारजना यस्तो भेटेको छु कि वर्ष दिनसम्म चाहिँ डक्टर कहाँ गएर कसले त हो तपाईँको राम्रो छ, उपचार गर्नै पर्दैन भन्दैला कि भनेर पनि उहाँहरू चाहिँ हट्नुहुन्छ। मैले त्यो कुराहरूमा चाहिँ अलिकति अब क्वेसन चाहिँ हुन्छ, तर त्यही पनि भनिहालेँ, यो चेक जाँच गर्ने सिम्टम्सहरू केही हुँदैन। अब आइजिए नेफ्रोप्याथी पिसाबमा रगत गइरहेछ, पिसाबमा प्रोटिन गइरहेछ, यो भेरी कमन होइन। अब माइक्रोस्कोपिक है, एकदम सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मैले अघि पनि भने चेक जाँच। मलाई नर्मल छु, I am healthy, I am सबै राम्रो, खानपिन अफिस अफिस यताउता सबै गरिरहेको छु, खेलकुदमा पनि मेरो राम्रो छ, केही छैन, तर मलाई चाहिँ भएको नहोला। तर पिसाबमा चेक गर्दा त त्यहाँ त अलिकति आरबिसीहरू छ होइन, रगतमा माइक्रोस्कोपिक हेमेच्युरिया भन्छौँ जुन हामीले, त्यो कुराहरू छ। त्यस कारण त्यो कुराहरू पनि याद गर्नु पऱ्यो। त्यस्तो रहेछ भने त्यो पनि आइजिए नेफ्रोप्याथी हुन्छ। मैले अघि पनि आइजिए नेफ्रोप्याथीको धेरै प्यारामिटर हुन्छ। आइजिए नेफ्रोप्याथी सुन्निएर आउनेले 15% मान्छेहरू चाहिँ सुन्निएर नेफ्रोटिक रेन्ज प्रोटिन युरिया 3 ग्रामभन्दा बढी प्रोटिन लिएर पुरा सुन्निएर आउन पनि सक्छ होइन। त्यो चाहिँ धेरै कम मान्छेमा हुन्छ, तर त्यो पनि हुनसक्छ। त्यस्तै म्याक्रोस्कोपिक हेमेच्युरिया भनेपछि आँखाले पिसाब फेर्ने बेला ओह पुरा रातो पिसाब गरिरहेको छ, रगत जस्तो पिसाब गरिरहेको छ, त्यस्तो लिएर पनि हामी कहाँ आउँछ। अर्को एउटा एकदम कमन है, एकदम कमन धेरैले या बुझेको छ, के अरे यो सिनर्जी सिन फ्यारेन्जाइटिस भन्छौँ कि होइन, सिन फ्यारेन्जाइटिक हेमेच्युरिया भन्छ। यो भनेको के भने अब कहिले कहिले रुगाखोकी लागे, घाँटी दुख्या जस्तो भएको बेलामा, ज्वरो आएको घाँटी दुख्या जस्तो हुन्छ, पिसाब फेर्न गयो भने त पुरा रातो आउँछ कि, अनि तर्सेर हामी कहाँ आउँछ, पुरा चेक जाँच गर्दा त आइजिए नेफ्रोप्याथी बायोप्सी गर्दा यो निस्किन्छ। त्यो कुनै कुनै मान्छेहरूलाई चाहिँ याद गर्नु, घाँटी दुख्या, यो टन्सिलाइटिस यस्तो भए बेलामा पनि पिसाब फेर्न गएको बेलामा चाहिँ पिसाबमा चाहिँ पुरा रातो आउने हुन्छ। यो चाहिँ सिनर्जेटिक फ्यारेन्जाइटिस भन्छौँ कि टन्सिलहरू हुनेहरू मान्छेहरूमा चाहिँ यो देखेको छ, बारम्बार जुन टन्सिल भएको मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ यो हुने गर्छ। त्यसकारण अब मैले भनिहालेँ असिम्टोमेटिक, अब लक्षणहरूको कुरा गर्ने त सबैभन्दा कुनै लक्षण नै हुँदैन आइजिए नेफ्रोप्याथीको। त्यस्तै पिसाबको प्रोटिन जाने, पिसाबमा रगत जाने, जुन आँखाले देख्ने रगत होस् या जाँच गरेर पिसाबमा जाने रगत होस्, त्यो कुरा हुन्छ। कोही कोही मान्छे चाहिँ प्रेसर हाई भएर आउन सक्छ, कोही कोही मान्छे चाहिँ किडनी बिग्रिसकेपछि किडनीको श्वास भएर किडनीको समस्याहरू लिएर आउँछ, र कोही कोही चाहिँ आरपिजिएन भन्छौँ हामीले, ऱ्यापिडली प्रोग्रेसिभ ग्लोमेरुलोनेफ्राइटिस, त्यो लिएर चाहिँ आउन सक्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ अब श्वास फफा भएर आउँछ, त्यो अनुसार चाहिँ ट्रिटमेन्टहरू उपचारहरू गर्छौँ है त। अब अर्को एउटा चाहिँ एक्स्ट्रा रेनल, कोही कोही मान्छे चाहिँ एक्स्ट्रा रेनल भने किडनी बाहेक अरू समस्या लिएर आउने, जस्तै हामीले अघि पनि मैले एउटा मेन्सन गरेँ एचएसपी है, हेनक सेचन पर्पुरा भनेको चाहिँ यो चाहिँ एउटा टर्म हो, स्पेसली बच्चाहरूमा हुन्छ। यसमा चाहिँ ट्राइड पेट दुख्ने, जोड्नीहरू, खुट्टाको जोड्नीहरू दुख्ने होइन, हड्डीहरूको जोड्नीहरू दुख्ने र पर्पुरा ऱ्यासेसहरू भने रातो राप्रा डाब्रा डाब्रा जस्तो आउने ऱ्यासेसहरू, दागहरू चाहिँ आउने यो कुरा हुन्छ। यो चाहिँ विशेष गरेर यङ एजमा हुन्छ, यङ हुन्छ। यो कारण यो पछाडि बटक्सहरूको साइडतिर यतातिर खुट्टा लोवर भनौँ न आर्म्स लेग्सहरू भने खुट्टाहरूमा यिनीहरूमा चाहिँ रातो रातो दागहरू पर्पुराहरू आउने गर्छ। त्यसले गर्दा पनि हामीले यो चाहिँ एक्स्ट्रा रेनल, यसमा किडनीमा के नहुन्छ तर त्यो हुन्छ, भोलि गएर यसो चेक गर्दा गर्दा आइजिए नेफ्रोप्याथी पनि निस्किन सक्छ। यो चाहिँ तपाईँको भनौँ न सिम्टम्सहरू, लक्षणहरू यिनीहरू चाहिँ देखियो। अब पत्ता लगाउने कसरी त, इन्भेस्टिगेसनहरू, जाँचहरू, निदान कसरी गर्ने?
सिम्पल यसको निदान गर्ने भने अघि भने पिसाबको चेक जाँच गर्ने, पिसाबमा तपाईँको प्रोटिन गइरहेछ कि छैन, पिसाबमा रगत गइरहेछ कि छैन, त्यो कुराहरू हेर्ने, कास्टहरू हुनसक्छ होइन, त्यो कुराहरू पनि हेर्ने। त्यस्तै तपाईँको किडनीको मात्राहरू हेर्न सकिन्छ, किडनीको मात्राहरू बढेको छ त्यो कुराहरू हेर्न सकिन्छ। त्यस्तै अब पिसाबमा पनि अघि हामीले कुरा गऱ्यौँ, पिसाबमा के के गर्ने, 24 घन्टा पिसाबको जाँच गर्यो, तपाईँको इभन पिसिआर एसिआर भन्छौँ हामीले, एल्बुमिन क्रिएटिन रेसियो या प्रोटिन क्रिएटिन रेसियो, यिनीहरू बढेको हुनसक्छ। त्यस्तै सबैभन्दा मेन त बायोप्सी गर्ने, जस्तै अघि एचएसपी भने छालामा जुन दागहरू देखिन्छ होइन, त्यो दागहरूको जाँच गरेर त्यसको आइजिए, त्यसमा आइजिएहरूको मात्राहरू डिपोजिसनहरू देखिन सकिन्छ। तर मेन एन्ड इम्पोर्टेन्ट कुरा भने चाहिँ किडनी बायोप्सी। किडनी बायोप्सीबाट मात्र तपाईँको आइजिए नेफ्रोप्याथी हो भनेर कन्फर्मेसन गर्न सकिन्छ। र यसको इन्भल्भमेन्टहरू के कस्तो हुन्छ त, जुन बायोप्सी गर्दा चाहिँ जुन अघि मैले भने नि आइजिएहरू चाहिँ डिपोजिसन चाहिँ यो मेसेन्जर पोलिफरेसनहरू भन्छ, मेसेन्जरहरू भनौँ न, त्यसको ग्लोमेरुलसमा गएर चाहिँ तिनीहरूमा चाहिँ त्यहाँतिर गएर चाहिँ जम्मा हुन्छ, त्यो ग्रोथ हुन्छ, त्यो कुराहरू गरिन्छ। अब त्यस्तै अब क्लासिफिकेसनहरू गर्दा या यो आइजिए नेफ्रोप्याथीहरूको कति खतरा के कस्तो हो, यसको क्लासिफिकेसन, यसको चरणहरू के कस्तो हो, स्टेजहरू के कस्तो हो बुझ्न चाहिँ हामीले सिम्पल एउटा चाहिँ एमइएसटिसी होइन, मेस्ट सी क्लासिफिकेसनहरू भनेर भन्छौँ। त्यसमा चाहिँ हामीले मेसेन्जियल हाइपरसेलुलारिटीको के कस्तो छ, एन्डोक्यापिलरी भनौँ पोलिफरेसनहरू के कस्तो छ होइन, हाइपरसेलुलारिटी के छ, सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस के कस्तो छ, एमइएसटी ट्युबुलर एट्रोफी होइन, इन्टरस्टिसियल फाइबर ऊहरू के कस्तो छ र क्रिसेन्टहरू के कस्तो छ। अब यसमा तपाईँहरूलाई चाहिँ म डिटेलमा जानुभन्दा पनि हामीले एमइएसटी तपाईँको बायोप्सी गरेपछि त्यसमा रिपोर्ट आउन सकिन्छ। एमइएसटिसी भनेर एउटा दिया हुन्छ, त्यसमा को M0 0 1 होइन 2, टीको 1 2हरू दिया हुन्छ। त्यो चाहिँ तपाईँको स्टेज र हुन्छ, जसको सबैमा 0 आएछ भने त्यो राम्रो हो, अब 1 2 आएको रहेछ भने अझै नराम्रो नराम्रो भनेर बुझिन्छ। अब त्यसमा स्टेजिङ अनुसारले चाहिँ हामीले चाहिँ के औषधि चलाउने त, त्यसमा पनि यसले चाहिँ ठुलो मद्दत गर्छ। त्यही कारण यो कुराहरू पनि तपाईँले राम्रोसँग बुझ्नुपर्छ कि आइजिए नेफ्रोप्याथीमा जुन बायोप्सी गरेपछि तपाईँको स्कोर के हो त है, मेस्ट स्कोर के हो, त्यो स्कोर अनुसारले पनि तपाईँको भोलि गएर दीर्घकालीन मृगौला रोग होबाट बस्ने के कस्तो हुन्छ त्यो एउटा कुरा बुझ्न सकिन्छ। अर्को अहिले के खालि मुखबाट खाने औषधिले मात्र हुन्छ कि इम्युनोसप्रेसिभहरू चलाउनु पर्छ, त्यो कुराहरू गर्ने, या अहिले लाइफ थ्रेटन भएको छ त्यस कारण अलिक तुरुन्त त्यसलाई एक्ट गर्नुपर्छ, त्यो कुराहरू पनि यो मेस्ट क्लासिफिकेसनबाट बुझिन्छ है त। अब जाँदै जाँदा अब म्यानेजमेन्टतिर जाउँ। अब यसको उपचार के कस्तो गर्ने होइन। अब सबैभन्दा यो आइजिए नेफ्रोप्याथी भनेको, आइजिए नेफ्रोप्याथी एकपल्ट लागिसकेपछि जीवनभर भइरहेको छ, यो निको हुने रोग होइन है। एकदम राम्रोसँग सुन्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, यो निको हुने रोग होइन। डायबिटिज भने जस्तै हो है, डायबिटिज एकपल्ट लागिसकेपछि जिन्दगीभर लागिरहेको जस्तै आइजिए नेफ्रोप्याथी पनि एउटा ट्याक्से लाग्यो कि आइजिए नेफ्रोप्याथी। तर मैले अघि पनि भनिसकेँ, आइजिए नेफ्रोप्याथी भए पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ भने यो तपाईँले यसलाई औषधिविहीन पनि बस्न सक्नुहुन्छ है। तर कन्ट्रोल गर्न सकेन, जुन अब लास्ट स्टेजमा तपाईँहरू पछि गएर आउनु भएको छ हामी कहाँ होइन, त्यसले त्यस्तो भएपछि त्यसलाई चाहिँ गर्न चाहिँ हामीलाई अलिकति अप्ठ्यारो हुन्छ। त्यही कारण यो कुरा बुझ्नु चाहिँ एकदम जरुरी छ। त्यही कारण आइजिए नेफ्रोप्याथी सबैभन्दा इम्पोर्टेन्ट हामीले चाहिँ ट्रिटमेन्ट गर्ने, जुनै पनि हामीले सबै कुरा जे गर्छौँ नि त्यो भनेको चाहिँ भोलि गएर चाहिँ किडनी नबिग्रोस्, क्रोनिक किडनी डिजिज जुन प्रोग्रेसन, यो रेनल डिक्लाइन या प्रोग्रेसन जुन किडनी बिग्रिने क्रम हुन्छ त्यो क्रमलाई चाहिँ हामीले रोक्ने या त्यसलाई बढ्न नदिने या त्यो स्पिडको चाहिँ कमी गरिदिने कि होइन, त्यो कुराहरू चाहिँ मेन इम्पोर्टेन्ट हो यसको गर्ने। अब अघि भने जस्तै कुन मान्छेलाई चाहिँ ट्रिटमेन्ट गर्न सजिलो अप्ठ्यारो हुन्छ पहिला त्यो कुराहरू गरौँ होइन। तपाईँको पहिले आउँदा चाहिँ तपाईँको के अरे जिएफआर क्रिएटिनको मात्रा एकदम हाई छ, जिएफआर एकदम लो छ, प्रोटिनको मात्रा एकदम हाई छ होइन, अनि तपाईँको प्रेसर अनकन्ट्रोल प्रेसर छ, आरपिजिएन होइन, आरपिजिएन ऱ्यापिडली प्रोग्रेसिभ ग्लोमेरुलोनेफ्राइटिस त्यो भनेर लिएर आएको छ। र बायोप्सी गर्दा इफ्टा जुन अघि हामीले इन्टरस्टिसियल फाइब्रोसिस होइन, ट्युबुलर एट्रोफीहरू त्यसको मात्रा बढी छ भने यो मान्छेहरू चाहिँ हामीलाई ट्रिटमेन्ट गर्न गाह्रो हुन्छ है, गाह्रो हुन्छ। र यसले गरेर यस्तो यो सबै हाई भएको मान्छेहरू चाहिँ भोलि गएर चाहिँ दीर्घकालीन मृगौला रोग या जुन हामीले डायलिसिस गर्नुपर्ने हुन्छ नि, त्यो अवस्था आउने चान्स चाहिँ एकदम हाई हुन्छ। अब त्यही कुरा गर्दा गर्दा चाहिँ अब ट्रिटमेन्ट गर्ने कुरा गरिहाल्छु, कसलाई चाहिँ इम्युनोसप्रेसिभ चलाउनु पर्ने, कसलाई नचलाउनु पर्ने, कसरी हामीले अगाडि बढ्ने त होइन। यो जुन क्लासिफिकेसनहरू हामीले यत्रो कुराहरू गऱ्यौँ, त्यसमा चाहिँ हामीले चाहिँ विशेष गरेर तिनवटा भाग चाहिँ गर्छौँ कि हामीले ट्रिटमेन्ट गर्दा चाहिँ। त्यो तिनवटा भाग गर्दा चाहिँ एउटा चाहिँ लो होइन, रिस्क कम भएको माइल्ड, एउटा मोडरेट र एउटा सिभियर, या पनि चाँडै औषधि चलाइहाल्नु पर्ने या इम्युनोसप्रेसिभ चलाइहाल्नु पर्ने, मैले अघि पनि भने त्यो कुराहरू गर्छु। अब माइल्ड भन्दा चाहिँ तपाईँको प्रोटिन एकदम कम छ, 500 भन्दा कम छ, तपाईँको क्रिएटिन राम्रो छ, तपाईँको अरू अप्ठ्यारो केही छैन, खालि माइक्रोस्कोपिक हेमेचुरिया, कहिले म्याक्रोस्कोपिक आँखाले देख्ने ऊहरू मात्र आउँछ, त्यस्तो खासै अप्ठ्यारो छैन। त्यो कुरा यस्तो यस्तो मान्छेहरूमा चाहिँ हामीले चाहिँ कहिले कहिले त औषधि नै चलाउँदैनौँ होइन, सबै कुरा रहेछ राम्रो रहेछ भने औषधि पनि चलाउँदैनौँ। खालि कहिले कहिले अब एकदम सिम्पल एआरबी एसी जुन प्रेसरको औषधि भनेर कुरा गर्छौँ नि, त्यो औषधि चलाएर त्यति मात्र राखेर राख्छौँ। तर अब मोडरेटमा छौँ भने त्यस्तोमा चाहिँ अब सपोज भनौँ तपाईँको प्रोटिनहरूको चाहिँ मात्रा चाहिँ तपाईँको बढेको छ, जुन 500 भन्दा माथि छ होइन, अनि त्यस्तै जिएफआरहरू नर्मल छ या अलिकति बढेको हुनसक्छ, जुन क्रिएटिन क्लियरेन्स भनौँ या इजिएफआरको चाहिँ अलिकति घटेको हुन्छ, जुन स्टेज तपाईँको सिकेडी 1-2 मा गएको होला, त्यस्तो मान्छेहरू भयो, या प्रोटिनको कुरा गरिहालेँ मैले भयो, अरू हेमेचुरिया अलिअलि भएको मान्छे या प्रेसर चाहिँ नर्मल भनौँ त्यस्तो हाई नभएको त्यस्तो मान्छेहरू चाहिँ हामीले मोडरेटमा राखेका छौँ। उनीहरूलाई चाहिँ मैले अघि भने जस्तो एआरबी एसी जुन प्रेसरको उहरू औषधिहरू र सकेसम्म यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले इम्युनोसप्रेसिभहरू चलाउँदैनौँ। अब सिभियर या इम्युनोसप्रेसिभ चलाउनु पर्नेहरू भनेको चाहिँ जसको इजिएफआर हाई छ होइन, अनि हाई छ भनेको क्रिएटिनको मात्रा हाई छ र इजिएफआर लो छ, त्यो आएको छ। इफ्टा जुन जाँच गर्दा चाहिँ इफ्टाको भने जुन ट्युबुलर एट्रोफीहरूको कुरा गरेको छु, त्यो कुराहरू चाहिँ हाम्रो राम्रो छ, त्यो कुराहरू हाम्रो कम छ, यस्तो यस्तो छ भने चाहिँ त्यस्तो कम छ होइन, इफ्टाहरूको पर्सेन्टेज हाई छ त्यस्तो मान्छेहरूलाई, जुन ब्लड प्रेसरहरू हामीलाई कन्ट्रोल गर्न अप्ठ्यारो छ त्यस्तो मान्छेहरूलाई होइन, जुन ऱ्यापिडली प्रोग्रेसिभ ग्लोमेरुलोनेफ्राइटिस मैले जुन अघि भने त्यस्तो कुराहरू आएको, यिनीहरू सबैलाई चाहिँ हामीले सिभियरमा लिन्छौँ र यही अनुसारले चाहिँ हामीले उपचार गर्छौँ होइन, ट्रिटमेन्ट गर्छौँ है त। अनि अर्को सिभियरमा त अब त्यही आरपिजिएनको भइहाल्यो, त्यही अनुसारले अगाडि जाने। त्यस्तै अब ट्रिटमेन्टको कुरा गर्दा चाहिँ अब ट्रिटमेन्ट चाहिँ अब यो सबै कुरा गर्दा के के त एआरबी एसी इन्हिबिटर्स भन्ने जुन हामीले फर्स्टमा चाहिँ जुन इम्युनोसप्रेसिभ नन इम्युनोसप्रेसिभ ट्रिटमेन्टमा चाहिँ हामीले अहिले जुन युज गर्छौँ हामीले एउटा चाहिँ एआरबी एसी इन्हिबिटर्स भन्छौँ होइन, ऱ्यास यो चाहिँ प्रेसरको औषधि जुन जनमानसले बुझेअनुसार चाहिँ प्रेसरको औषधि भन्छौँ, त्यो चाहिँ हामीले दिन्छौँ फर्स्ट लाइन। त्यस्तै साथसाथै हामीले चाहिँ आजकल चाहिँ ओमेगा 3 होइन, ओमेगा 3 को ओमेगा 3 फ्याटी एसिड पनि यसले पनि चाहिँ टु सम एक्सटेन्ट जुन आइजिए नेफ्रोप्याथीहरूको जुन बढ्ने प्रोग्रेसनहरू हुन्छ त्यस्तोहरूलाई चाहिँ यसले चाहिँ रोक्छ, यसले चाहिँ राम्रो गर्छ भन्ने यसको छ, यो कुराहरू गर्छौँ। त्यस्तै अहिले ग्लिटाजोन्सहरू होइन, इमाग्लिफाजोन्सहरू या डापाहरू भन्ने औषधिहरू हुन्छ जुन सुगरको औषधि भनेर भन्छ, त्यो कुराहरू हामीले दिने गरेका छौँ। यो तिनवटा कुराहरू चाहिँ हामीले युजली दिइरहेको हुन्छौँ होइन। आइजिए फर्स्ट जुन इम्युनोसप्रेसिभहरू नभएको मान्छेहरूलाई चाहिँ यो कुराहरू दिन्छौँ, त्यही कारण यो कुराहरू फर्स्ट लाइनमा दिन्छौँ। यसले चाहिँ मैले अघि भनिरहेको छु माइल्ड र मोडरेटलाई चाहिँ धेरै धेरै जस्तो मान्छेलाई चाहिँ यसले चाहिँ कभर गर्छ। त्यसपछि त्यसमा पनि भएन, अब प्रोटिन तपाईँको हाई छ, 1 ग्रामभन्दा माथि छ भने यस्तो मान्छेहरूलाई चाहिँ हामीले स्टेरोइडहरू चलाउँछौँ होइन, स्टेरोइडहरू चलाउँछौँ या अलि हाई नै छ, इम्युनोसप्रेसिभ पनि हाई छ, के अरे सरी क्रिएटिनहरूको मात्राहरू बढेको छ या भोलि प्रोग्रेसन हुने रिस्कहरू देखाएको छ भने हामीले इम्युनोसप्रेसिभ भने साइक्लोफोस्फामाइड युजली स्टेरोइड र साइक्लोफोस्फामाइड चलाउँछौँ। त्यसको चाहिँ डोजहरू हेरेर त्यसको त्यही अनुसारले चाहिँ हामीले उपचार गर्छौँ। साथसाथै अब एमएमएफ भन्नुहुन्छ, माइकोफिनोलेट मोफिटिल भन्ने औषधि छ, त्यो पनि हामीले युज गर्छौँ। त्यो मान्छेहरू हेरेर के कस्तो छ, फिमेल यङ फिमेलहरू छ, रिप्रोडक्टिभ एजहरू छ, त्यस्तो त्यस्तो रहेछ भने त्यही अनुसारले चाहिँ के के औषधि हो त्यो कुराहरू हेर्दै जान्छौँ। अरू औषधिको कुरा गर्नुपर्दा चाहिँ हामीले टन्सिलेक्टोमी अघि मैले कुरा गरेँ नि, जुन सिनफ्यारिन्जो हेमेचुरियाहरू हुने कारणहरू त्यस्तो त्यस्तो मान्छेलाई चाहिँ हामीले टन्सिलेक्टोमी पनि कोही कोही मान्छेलाई चाहिँ फाइदाहरू गरेको देखेको छ।
अब यो चाहिँ बेसिक कुराहरू हामीले मोटामोटी तपाईँहरूलाई सबै भनिहालेँ। त्यस्तै अब अरू कुराहरू गर्नुभन्दा अगाडि चाहिँ मैले अब IgA nephropathy each and every होइन, हरेक मान्छेमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यसकारण एउटा मान्छेको आइजिए नेफ्रोप्याथी डायलिसिसमै गयो भनेमा अर्कोमा जानै पर्छ, जान्छ नै भनेर हुँदैन होइन। अब यो अघि नै कुरा गरेका छौँ, आइजिए नेफ्रोप्याथी त बिस्तारै बिस्तारै गएर प्रोग्रेस चाहिँ जान्छ। अराउन्ड 20 to 30% है, सुन्नुहोस् है त राम्रोसँग, 20देखि 30% मान्छेहरू जुन आइजिए नेफ्रोप्याथी हुन्छ त्यो मान्छेहरू चाहिँ भोलि गएर चाहिँ किडनी उनीहरूको बिग्रिन्छ या सिकेडी क्रोनिक किडनी डिजिजमा जान्छ है, त्यो जान्छ। अनि बाँकीहरू केही पर्सेन्टेजहरू चाहिँ तपाईँको रिमिसन राम्रै हुन्छ, टोटल्ली कम्प्लिट क्योर हुन्छ होइन। कोही कोही मान्छेको चाहिँ लाइफ लङ अलिकति रगत गइराख्ने, थोरै मात्रामा प्रोटिन गइराख्ने हुनसक्छ, यो चाहिँ भयो। तर मैले भने नि सिकेडी क्रोनिक किडनी डिजिजमा जाने 20देखि 30% मान्छे पनि क्रोनिक किडनी डिजिज या किडनीमा छोयो किडनी बिग्रियो भन्दैमा डायलिसिस कुरा होइन है। क्रोनिक किडनी डिजिजको पनि हजुरको 5वटा स्टेज हुन्छ कि यो 5वटा स्टेजमा चाहिँ युजली 1 2 3 3 स्टेज, यो तिनवटा स्टेजमा मात्र अड्केर बस्या हुन्छ कि एकदम लेस लाइकली मान्छे डायलिसिसहरूमा जाने हुन्छ। त्यस कारण त्यो कुरा भने अब खालि अब नेपालमा चाहिँ के छ भने सिनेरियो अलिकति विदेशमा या किताबी कुराहरूभन्दा प्र्याक्टिकली हाम्रो नेपालमा चाहिँ डिफ्रेन्ट छ, किनभने हामी चेक जाँचै गराउँदैनौँ, एकैपल्ट अप्ठ्यारो भयो गाह्रो भएपछि गर्छौँ होइन। गरिसकेपछि डायलिसिस गर्ने, त्यति बेला डायलिसिस गर्ने अवस्थामा आएर हेर्दा किडनी सानो सानो भइसकेका हुन्छ, त्यसले गर्दा बायोप्सी गर्न नसक्ने, नमिल्ने, त्यस्तो बेलामा कतिजना मान्छेहरू चाहिँ एक कुराले गरेको हुन्छ, किनकि हामीले टाइम टाइममा चेक जाँच गर्ने, टाइम टाइममा हेर्ने, त्यो कुराहरू चाहिँ हामी गर्दै गर्दैनौँ। त्यसकारण म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने समय समयमा चेक जाँच गर्नु होइन। पिसाबमा प्रोटिन, पिसाबमा रगत गएको रहेछ भने त्यो के कारणले गएको कारण बुझेर त्यो कारणलाई निर्मूल पार्न खोज्नुहोस् है। तपाईँको फ्यामिलीहरूको सबैको चाहिँ त्यो कुरा चाहिँ एकदम जरुरी छ, किनभने जस्तो ठुलो मृगौलाको रोग भए पनि सुरुमा पत्ता लगाउन सक्यो भने यसलाई निको पार्न सकिन्छ है त। त्यही भन्दै मैले भनिहालेँ। अब अरू चाहिँ अब टाइम वेस्ट नगरौँ है। म प्रश्न यो जुन आइजिए नेफ्रोप्याथीमा हाम्रो सोसियल मिडियामा टिकटकमा हालेका छौँ होइन, तपाईँहरूले अहिलेसम्म पनि यो मेरो च्यानल फलो गर्नु भएको छैन भने प्लिज फलो गर्नु। मृगौला सम्बन्धी के यस्तो कुराहरू रहेछ भने तपाईँहरू सामु ल्याउँदै गर्छु। हाम्रो टिकटक अकाउन्ट डाक्टर अर्चन शमशेर राणा, इन्स्टा, फेसबुक आजकल त जहाँ पनि छ तपाईँहरू आउन सक्नुहुन्छ। मृगौला सम्बन्धी डिफ्रेन्ट कुराहरू चाहिँ तपाईँले त्यसमा सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ल त्यस्तै म प्रश्नहरू लिइरहेको छु होइन। जस्तै एउटा सपनाजीले सोध्नु भएको छ, डाक्टर साहब एमइएसटी अघिको भने स्कोरमा M0 E0 S1 T0 C0 भनेर what is this classification, यसको प्रोग्रेसन कतिको फास्ट हुन्छ होला, RFT normal only proteinuria taking losartan, reply me from video sir भन्छ। अब रिप्लाई त होइन, तपाईँलाई भिडियो के तपाईँलाई युट्युबबाट एकदम भिडियोमै रिप्लाई गरिदिइरहेको छु भनिहालेँ। अब यो मेसको जतिसम्म सबै सानो भयो त्यति राम्रो हो होइन। अब S1 मात्र छ भनेपछि त्यसमा त्यस्तो खासै आत्तिनु पर्ने डराउनु पर्ने जस्तो लाग्दैन होइन। तपाईँको लोसार्टन खाइरहेछ, प्रोटिन कम छ भने मैले अघि पनि भने जुन माइल्ड मोडरेट सिभियरको कुरा गरेको छु, तपाईँले भिडियो अगाडि पनि गरेर हेर्न सक्नुहुन्छ। त्यो माइल्ड मोडरेट सिभियरमा चाहिँ तपाईँको चाहिँ माइल्डको हाराहारीमा पर्छ। त्यही भएर चाहिँ यो लोसार्टन जुन भनेको एआरबी, अघि मैले पनि प्रेसरको औषधि भनेर कुरा गरेको छु, त्यही हो, त्यसमै गरेर कन्टिन्यू गरे हुन्छ। बिस्तारै बिस्तारै तपाईँको टाइम टाइममा यो पिसाबमा प्रोटिनको अवस्था, रगतको मात्रा के कस्तो छ हेरेर बुझेर त्यही अनुसार अगाडि गर्न सकिन्छ है त। सपना चाहिँ I think so report तपाईँको त्यस्तो नराम्रो होइन, यो क्लासिफिकेसन कस्तो छ भनेर सोध्नु भएको छ, क्लासिफिकेसन एकदम राम्रो छ। ल अर्को एउटा प्रश्न लेख्नु भएको छ कृष्ण शोभा सुवालजीले, doctor I am breast feeding mom and I am suffering from IgA nephropathy, so अब मेडिसिन स्टार्ट गर्नको लागि मैले ब्रेस्ट फिडिङ छोड्नै पर्ने हुन्छ कि कुनै अरू अप्सन हुन्छ? अब यसमा चाहिँ म के भन्छु भने कृष्ण शोभा सुवालजी, आइजिए नेफ्रोप्याथी छ तपाईँको, ब्रेस्ट फिडिङ गरिरहेको छ भने तपाईँको अहिलेको अवस्था के कस्तो छ, पिसाबमा प्रोटिन, पिसाबमा रगत गएको, तपाईँको सेरम क्रिएटिनको मात्रा, यिनीहरू के कस्तो छ त्यो सबै हेर्नु पर्यो, त्यो सबै बुझ्नु पर्यो, त्यही अनुसारले गर्ने। हामीले युजली एआरबी एसी इन्हिबिटर चाहिँ प्रेग्नेन्सी या यो ब्रेस्ट फिडिङको अवस्था बेलामा चाहिँ हामीले नदिने भनेर भन्छौँ। त्यो हटाउन सकेर अरू कुराहरू लो डोज स्टेरोइडहरू चाहियो भने के कस्तो छ त्यो कुराहरू चाहिँ गरेर चलाउन सक्नुहुन्छ। तर मैले फेरि भनिहालेँ, तपाईँको पिसाबमा प्रोटिनको मात्रा के कस्तो छ त्यो कुराहरू हेरेर, त्यो कुराहरू बुझेर त्यही अनुसारले अगाडि गर्न सकिन्छ होइन। अब बच्चा ब्रेस्ट फिडिङ गराउने कि नगराउने, अब बच्चा कत्रो छ त्यो पनि एकदम हुन्छ। 1 वर्ष 2 वर्ष भइसकेको रहेछ भने त ब्रेस्ट फिडिङ बन्द गरेर हामी मेडिकेसनतिर जान सकिन्छ होइन। सानै छ भनेपछि त त्यो अनुसार ब्रेस्ट फिडिङ त अब आमाको दुध त अमृत सरह हो, त्यही अनुसारले चाहिँ मिलाएर गइराखेकै हुन्छ है त। त्यस्तै अब अरू प्रश्नहरू आएको या जुन हामीले इम्पोर्टेन्ट क्वेसनहरू सोधेका छन् होइन, जुन आएको त्यस्तै मध्येमा एउटा प्रश्न, what is the main cause of IgA nephropathy? IgA नेफ्रोप्याथीको main कारण के हो, किन हुन्छ भनेर प्रश्नहरू आइरहेछन् होइन। अब मैले अघि पनि भनिहालेँ, यसको कारण थाहा हुँदैन, इडियोप्याथिक अननोन। यसको कारण म्याक्सिमम् 85% यसको कारण इडियोप्याथिक हो, थाहा छैन, अननोन होइन। अब अरू 15%मा चाहिँ तपाईँहरू कुरा गर्नुहुन्छ भने जेनेटिक इन्फेक्सनहरूदेखि लिएर इन्भाइरोमेन्ट फ्याक्टर्सहरू पनि के हदसम्म चाहिँ यसलाई चाहिँ गर्ने गरेको छ है त। त्यो एउटा भयो। त्यस्तै आइजिएलाई अरू के पनि भनिन्छ भनेर सोध्छ, बर्जर डिजिज भन्छौँ हामीले। बर्जर डिजिज यो त अब त्यस्तो खासै ऊ होइन, बर्जर डिजिज भनेर भन्छौँ। What is the first line of treatment for IgA nephropathy भनेर सोध्छ। What is the first line of treatment? मैले अघि पनि भनी बारम्बार भनिरहेको छौँ, प्रेसरको औषधि जुन हामीले भन्छौँ एआरबी र एसी इन्हिबिटर्स भन्छौँ, त्यो चाहिँ हाम्रो फर्स्ट लाइन अफ ट्रिटमेन्ट हो। लगभग 10 जनामा 7-8 जनालाई चाहिँ यही औषधिले मात्र कन्ट्रोल गर्छ। यदि उहाँ अगाडि आउनु भएको छ, जुन मैले माइल्ड मोडरेटमा पर्नुहुन्छ भने उहाँलाई चाहिँ यसले नै कभर गर्छ है त। त्यस्तै अर्को प्रश्न छ, is IgA nephropathy life threatening भनेर सोध्नु भएको छ। यसले मान्छे आइजिए नेफ्रोप्याथीले मान्छे मर्न सक्छ? यदि उपचार नै गरेन भने त डेफिनेटली त्यो लाइफ थ्रेटनिङ हो भनेर भन्न चाहन्छु म। त्यस्तै okay, who treats IgA nephropathy भनेर, ओ डेफिनेटली हामी नेफ्रोलोजिस्ट, किडनी रोग विशेषज्ञहरू होइन, जुन पिसाबमा तपाईँको प्रोटिन गइरहेछ, पिसाबमा रगत गइरहेछ, किडनीको मात्रा माथि भएको छ भने तपाईँ सक्क गरेर नजिकको आफ्नो किडनीको डक्टर होइन, नेफ्रोलोजिस्ट या किडनी रोग विशेषज्ञ कहाँ हुनुहुन्छ उहाँलाई गएर उपचार गर्ने। या त्यस्तो के रहेछ, अप्ठ्यारो रहेछ भने हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर 9841217074, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ओके ओके होइन, हु ट्रिट्स आइजिए। अब अर्को, what is the most common cause of IgA nephropathy भन्नुभएको छ। मैले भनिहालेँ, यसमा चाहिँ मोस्ट कमन कज हुन अननोन, कजै अननोन छ। Is IgA नेफ्रोप्याथिक जेनेटिक भनेर सोध्छु होइन, वंशानुगत या जिनमा सर्छ सर्दैन। मैले भनिहालेँ एकदम कम 0.05% चाहिँ आइजिए नेफ्रोप्याथी चाहिँ वंशानुगत हुन्छ, अरू त्यस्तो हुने हुँदैन। ओके, त्यसपछि does stress affect IgA nephropathy भनेर सोध्छ। अब स्ट्रेस, चिन्ता, डरहरूले चाहिँ डाइरेक्टली नभए पनि इन्डाइरेक्टली चाहिँ तपाईँलाई असर गर्न सक्छ होइन। स्ट्रेस, चिन्ता, झन् झन् डरायो तर्सियो भनेपछि स्ट्रेस भएपछि हाम्रो इन्फ्लामेटरी फ्याक्टर्सहरू हुन्छ, त्यसले बढ्छ। त्यसले गर्दा पनि तपाईँको प्रोटिन युरिया प्रेसर बढ्ने, प्रोटिन युरिया, किडनीको मात्राहरू बढ्ने, यो कुराहरू हुनसक्छ। त्यस कारण यो कुराहरू पनि याद राख्नु पर्यो। अब यो आइजिए नेफ्रोप्याथीको आइजिए चाहिँ किन बढ्छ, कसरी बढ्छ भनेर सोध्नुहुन्छ। अब आइजिए बढ्यो भन्दैमा आइजिए नेफ्रोप्याथी या त्यसले किडनीलाई हान्ने भनेर हुँदैन, तर त्यस्तो बढ्यो जस्तै मैले अघि पनि कुरा गरेँ, हेपाटिक, जुन हेपाटाइटिस, हेपाटिक सिरोसिस भन्छ, एल्कोहोलिकहरूको मान्छे होइन, त्यस्तो त्यस्तो मान्छेहरूले चाहिँ तपाईँको आइजिए त्यस्तो मान्छेमा चाहिँ जुन आइजिए चाहिँ बढी हुनसक्छ, त्यो चाहिँ सर्कुलेसनमा गइरहेन। त्यस्तो सर्कुलेसनमा धेरै गएको रहेछ भने उनीहरूको चान्स किडनीमा अड्किने चान्स बढी भयो नि त होइन। कम रहेछ भने रिस्क अफ किडनीमा इन्भल्भमेन्ट डिपोजिट हुने चान्स पनि कम कम हुन्छ। तर एल्कोहोलिक छ, तपाईँको सिरोसिस यिनीहरू भएको छ, हेपाटाइटिसहरू होइन, त्यस्तो रहेछ भने तपाईँलाई हुने चान्स चाहिँ बढी हुन्छ है। Is IgA nephropathy primary or secondary है? मैले अघि भने प्राइमेरी भनेको चाहिँ तपाईँको इडियोप्याथिक, कुनै कारण पनि नभइकन हुने हो। धेरै जस्तो चाहिँ कारण विहीनै हुन्छ आइजिए नेफ्रोप्याथी। यसको के कारणले भएको, कज के हो भनेर बुझ्दैनौँ है। अब त्यस्तै ओके, खानपिन, यो चाहिँ एकदम राम्रो प्रश्न सोध्नु भएको छ। अब आइजिए नेफ्रोप्याथी भएको मान्छेले के के खाने, के के नखाने भनेर सोध्नु भएको छ होइन। अब एज अ यो त सबैभन्दा अब अघि पनि हामीले कुरै निकालेनौँ, आइजिए नेफ्रोप्याथीमा चाहिँ सबैभन्दा मेन कुरा चाहिँ तपाईँले चाहिँ खानपिनमा चाहिँ ध्यान दिनु। तपाईँ स्वाभाविक दाल भात तरकारी जुन खानुहुन्छ त्यो खान सकिन्छ। माछा मासु, कुखुराको मासु, अन्डाको सेतो भाग, माछा, यो कुराहरू खान सकिन्छ। कुनै पनि प्याकेटेड फुड या तपाईँको क्यान फुड हुन्छ नि, त्यस्तो कुराहरू, पुरानो सिसीमा राखेको अचार, गुन्द्रुक, तामाहरू जस्तो यस्तो कुराहरू, प्याकेटेड कुराहरू, जस्तै मैले मासु खान हुन्छ त भने, तर प्रोसेस मिट जुन ससेसहरू बनाउँछौँ त्यस्तो कुराहरू चाहिँ नखाने है। चुरोट, रक्सी, खैनी, गुटखा, भोला, यी कुराहरू त सबै बन्द भइहाल्यो होइन। अब तपाईँको मेन कुरा चाहिँ तरकारीको मात्रा, सागसब्जीको मात्रा, यो कुराहरू बढाउने, खानपिनमा पानीको मात्रा, पिसाब कति भइरहेछ त्यो अनुसारले पानीको मात्रा, प्रोटिनहरू एकदम हाई गइरहेछ भने अन्डाको सेतो भागको मात्रा बढाउनु पर्यो होइन। अनि पिसाबहरू के कस्तो छ त्यो कुराहरू हेर्ने, एक्सर्साइज कति गर्नुहुन्छ त्यो कुरा, खानामा हाम्रो नुनको मात्रा कम, गुलियोको मात्रा कम, अनि चिल्लो फ्राई गरेको, डिप फ्राई गरेको कुराहरू कम। यो खानेकुराहरूमा यसरी मिलाएर गर्न सक्यो भने I think so IgA नेफ्रोप्याथीलाई योभन्दा राम्रो खानाको चाहिँ अरू हुन सक्दैन है त। त्यस्तै how to detect IgA nephropathy भनेर कसरी थाहा पाउने भनेर मैले अघि पनि कुरा गरेँ। डायग्नोसिस आइजिए नेफ्रोप्याथीको सबैभन्दा मेन भनेको किडनी बायोप्सी हो, जुन किडनी बायोप्सी हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरमा पनि हुन्छ। अब 2 प्यानल र 3 प्यानल बायोप्सी भनेर कुरा गर्छौँ, तर बायोप्सी गर्ने बेलामा चाहिँ लगभग 2 प्यानल गर्दा चाहिँ 25,000को हाराहारी खर्च लाग्छ, 3 प्यानलको गर्दा चाहिँ तपाईँको 35,000को हाराहारी खर्च लाग्छ। त्यो टोटल कस्टको कुरा गरिरहेको छु, तपाईँको सामानदेखि लिएर चेक जाँच गर्ने लिएर डक्टरको प्रोसिड्योरदेखि लिएर सबै कुराको गरेर चाहिँ तपाईँको लगभग 25देखि 35,000को हाराहारी लाग्छ है। त्यो कारण बायोप्सी चाहिँ सबैभन्दा यसको ट्रिटमेन्ट भनेकै नै थाहा पाउने भनेको, निदान गर्ने भनेकै नै बायोप्सी हो है। Okay, what is the new treatment for IgA nephropathy भनेर सोध्नुहुन्छ है। अब युजली के अरे अहिले जुन हामीले विदेशमा गएर कन्फरेन्सहरूमा पनि गएर हेर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ अब आइजिए नेफ्रोप्याथी एकदम संसारमा सबैभन्दा कमन मैले अघि भनिहालेँ, त्यही कारण यसमा धेरै रिसर्चहरू भइरहेछ है, रिसर्चहरू भइरहेछ। यसमा औषधिहरू आएको छ कति कति, जुन नेफकेयर भन्ने छ एउटा, जुन स्टेरोइडहरू भनौँ न, स्टेरोइडहरू नै बुडोकर्टिसोइडहरू यिनीहरू कुराहरू निस्केको छ, यिनीहरू पनि हुन्छ। एन्डोथिलियल ब्लकेजहरू होइन, इनिबिसन गर्नेहरू औषधिहरू छ, जुन एन्जियोटेन्सिन 2 इनिबिटर्सहरू जुन त्यसको पनि न्यू न्यू जेनेरेसनको औषधिहरू ल्याइरहेछ, त्यो कुराहरू छ है। अघि मैले भने जस्तो टन्सिलेक्टोमी यिनीहरू कुराहरूभन्दा पुरानो पुरानो हो, तर यो नयाँ नयाँ कुराहरू आइरहेछ होइन, त्योमा ट्रायल फेजमा पनि गइरहेछ, तर ट्रायल फेजमा गएर त्यो राम्रो नभएसम्म चाहिँ मार्केटमा आउने नभएको भएर चाहिँ यो कुराहरू चाहिँ हो। अब is IgA nephropathy a cardiovascular risk भनेर सोध्नु भएको छ। अब डेफिनेटली आइजिए नेफ्रोप्याथीमा यदि तपाईँको पिसाबको प्रोटिनको मात्रा धेरै गइरहेछ, पिसाबमा असरहरू भइरहेछ भने त्यसले गरेर चाहिँ तपाईँको मुटुमा समस्या हुने चान्स हुन्छ। त्यसकारण आइजिए नेफ्रोप्याथी छ, तपाईँको प्रेसर हाई छ भने टाइम टाइममा चाहिँ तपाईँले चेक जाँच गराइराख्नु, विशेष गरेर मुटु at least once a year yeah twice a year चाहिँ इको गरायो भने सबैभन्दा बेस्ट हुन्छ है। How to stop IgA nephropathy भनेर सोध्नुहुन्छ। मैले अघि भनिहालेँ, आइजिए नेफ्रोप्याथी भनिसकेपछि तपाईँको ट्याग लगाइसक्यो आइजिए नेफ्रोप्याथी, यो निको हुँदैन, तर तपाईँ हामी सबै मिलेर चाहिँ यसलाई कन्ट्रोल गरेर यसलाई चाहिँ मुठीमा बन्द गरेर राख्ने चाहिँ हामी सक्छौँ र गर्नै पर्यो है त। Okay, what antibody is in IgA nephropathy? अब एन्टिबडी आइजिए भनेपछि आइजिएको त आइजिए नै भयो नि, त्यसले नै गरेर तपाईँको किडनीमा गएर असर गर्ने हुन्छ, त्यस कारण एन्टिबडी त्यही अनुसारले हुन्छ। अब how do you prevent भनेर सोध्नुहुन्छ। प्रिभेन्ट, अब आइजिए नेफ्रोप्याथी प्रिभेन्ट कसरी गर्ने भनेर भन्दा सोध्नुहुन्छ भने अब लाग्नेलाई लागिहाल्छ, त्यसो केही छैन, तर भनिहालेँ नि, सुरुमा लाग्यो भने त्यसलाई उपचार गरेर ट्रिटमेन्ट गरेर त्यसलाई निको पार्ने चान्स बढी हुन्छ है। कति मान्छेले त चेक जाँच गराएको फेरि देखिहाल्छ, यता हुन्छ। अब चेक जाँच गरेर देखियो भने पो त्यसको उपचार गर्न सकिन्छ त। भोलि गएर एकैपल्ट किडनी बिग्रेर आएर 60-70% किडनी बिग्रिसक्यो, क्रिएटिनको माथि 8-9 लिएर आउनुहुन्छ भने हामीले के गर्न सक्छौँ? हामी डक्टरले पनि भगवान् होइन, हामीलाई त तपाईँहरूले के काम गर्ने, तपाईँलाई मद्दत गर्ने ठाउँ दिनुभयो त हामीले मद्दत गर्न सक्छौँ त, होइन? एक्कासी लास्टमा आएर भन्यो भने त हामीले डायलिसिस र प्रत्यारोपण बाहेक त अरू बाटो देखाउनै सक्दैन। त्यस कारण के कस्तो हो यो किडनीको जुन प्रोग्रेसनहरू हुन्छ, जुन जिएफआर भन्छौँ। अब म एउटा इक्जाम्पल दिन चाहन्छु। हाम्रो एकजना हुनुहुन्थ्यो आइजिए नेफ्रोप्याथीको बिरामी, होइन, 65 प्लसको हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ होइन, हुनुहुन्थ्यो त्यति बेला 65को, अहिले त he must be 70 प्लसै भइसक्नु भयो, किनकि यो लकडाउनभन्दा पनि अगाडिको कुरा भनेपछि त 6-7 इयर्स ब्याकको कुरा हो। उहाँ मकहाँ आउँदा 5 क्रिएटिन लिएर आउनु भएको थियो है। उहाँको कहाँ बायोप्सी, जहाँसम्म मलाई लाग्छ वीर हस्पिटलमा बायोप्सी गर्नुभएको थियो, I forgot exactly कहाँ गरेर आउनु भएको थियो, गरेर आउनु भएको थियो। यता गरेर मलाई त डायलिसिसमा राख्नु पर्यो भनेर एकैपल्ट तर्सेर म त डायलिसिस गर्दिनँ बरु मर्छु यताउता भनेर उहाँको साथीलाई चाहिँ मैले पहिला उपचार गरेको भएर चाहिँ त्यही गरेर मलाई सेकेन्ड ओपिनियन लिन आउनुभएको थियो। त्यो कुरा गर्दा गर्दा उहाँलाई मैले भने ल ठिकै छ, तपाईँको 5 छ, तपाईँ मर्न चाहनुहुन्छ, अब काल त सबैभन्दा ठुलो सत्य हो, त्यो त केही गर्न सकिन्न, तपाईँको क्रिएटिन 5 छ, तपाईँलाई मलाई 2-4 महिना दिनुहोस्, मलाई 6 महिना दिनुहोस्, मैले भनेको कुराहरू गर्नुहोस्, यो गरेर हेर्नुहोस् तपाईँको राम्रो भइरहेछ या हामी राम्रो बाटोतिर गइरहेछ भने let's try out that, त्यही कुरा गरिराखौँ, या त्यसो होइन भने त अब तपाईँको आफ्नो इच्छा छँदैछ नि भनेर मैले उहाँलाई जिस्काएर यता गरेर भने। डेफिनेटली उहाँले एकदम मेहनत गर्नुभयो, के खाने के नखाने गर्ने, पहिला त अब थाहा नभएपछि झन् एउटा डिप्रेस भएपछि हो। मैले भने it's not that कति वर्ष बाँचिन्छ ठुलो कुरो होइन, कति वर्ष बाँचिने त्यो मात्र कुरा गर्ने होइन, कसरी बाँचिने होइन, के आधारमा बाँचिने, के कस्तो बाँचिने, त्यो कुराहरू पनि इम्पोर्टेन्ट कुराहरू हुन्छ। यो कुराहरू चाहिँ डिटेलमा कुरा गरेर उहाँलाई उहाँको smoking habit, alcohol habit, exercise, खानपिनको, औषधिको मात्रा, यो सबै मेन्टेन गरे पनि अहिले 2-4 महिनामा चाहिँ अगाडि पनि आउनु भएको थियो, उहाँको त्यो क्रिएटिन 4को हाराहारीमा बसिरहेछ। यस्तो बिरामीहरू देखेर पनि हामीलाई पनि खुसी लाग्छ, जसको क्रिएटिन त्यति बेला डायलिसिस गर्नुपर्छ यताउता गर्नुपर्छ भनेको मान्छे यो 6-7 वर्षमा पनि त्यति नै मात्रामा या त्योभन्दा अलिकति कम मात्रामा चाहिँ किडनीको मात्रा बसिराख्ने भने त्यो पनि ठुलो उपलब्धि हो, त्यो पनि एउटा इक्जाम्पल हो। किनभने उहाँले गर्न सक्नुहुन्छ भने तपाईँले किन गर्न सक्नुहुन्न है? कारण हरेक मान्छेले प्रयास गर्नुपर्छ, आँट गर्नुपर्छ, गर्छु भनेर एउटा सङ्कल्प, एउटा भनौँ न एउटा गोल हुनुपर्छ, म गर्छु भनेर। कारण त्यो कुराहरू गर्दै ओ डेफिनेटली दुःख त हुन्छ, गाह्रो त हुन्छ, तर दुःख गाह्रो हुँदैमा भनेर अब त्यसलाई छोड्ने होइन। अब म जहिले पनि जसलाई बिरामीलाई भन्छु, अब तपाईँहरूको समस्या भइसक्यो भने तपाईँ सजिलो कुराहरू सजिलो बाटोतिर लाग्ने होइन, तपाईँ राम्रो बाटोतिर लाग्ने। आलाई मन परोस् मन नपरोस्, तपाईँलाई गाह्रो होस् सजिलो होस् त्यो मतलब भएन, तर त्यो कुरा चाहिँ भोलि गएर तपाईँलाई राम्रो हुने, तपाईँको मृगौलाई राम्रो हुने, तपाईँको जीवनलाई राम्रो हुने कुराहरू रहेछ भने मात्र गर्ने, नभए जति मन पर्या जति भए पनि त्यो कुराहरू चाहिँ नगर्ने। त्यो कुराहरू भन्दै भने चाहिँ मैले अघि भनिहालेँ, उहाँको यो इक्जाम्पल दिएर पनि मैले कतिलाई भनिसकेको छु, उहाँ जस्तो मान्छेहरू देख्नेपछि हामी डक्टरलाई पनि खुसी लाग्छ कि ओके हामीले केही गरेको छौँ भन्ने जस्तो लाग्छ है। त्यही कुरा। अब अरू प्रश्न, अब can IgA nephropathy cause joint pain भनेर सोध्नु भएको छ। जोइन्ट पेन या जोड्नीहरूको दुख्नेहरू हुन्छ कि हुँदैन भने मैले अघि पनि एउटा कुरा गरेँ, एचएसपीहरू भनेर एउटा आइजिए नेफ्रोप्याथीको एउटा भेरिएन्ट भनौँ होइन, तिनीहरूको गरेर यो जोड्नी दुखाइहरूको कारणले पनि हुनसक्छ, त्यो इन्टरकनेक्सनहरू हुनसक्छ आइजिए नेफ्रोप्याथीमा है। आर्थराइटिसमा how long the treatment of IgA nephropathy भनेर कति लामो समय लाग्छ ट्रिटमेन्ट भनेर भन्छौँ हामीले। मिनिमम अफ 6 मन्थ है, कम्तीमा 6 महिना चाहिँ तपाईँको उपचार समय लाग्छ, कम्तीमा 6 महिना। अब लामोमा कति त्यो एन्सर म दिन चाहन्न है त। Is IgA nephropathy a rare disease? अब रेयर या एकदम कम हुने त मैले भनिहालेँ, 1.5% of the general population have IgA nephropathy.
भनेको एकदम अरू ग्लोमेरुलोनेफ्राइटिसको कुरा गर्दा चाहिँ यो एकदम कमन हो। यसलाई चाहिँ रेयर चाहिँ कुनै उसमा पनि भन्न सकिँदैन। अब मोटामोटी अब अरू प्रश्नहरू त त्यस्तै फेरि रिपिट भइरहेछ है। अब what drugs are used in भनेपछि मैले अघि पनि भनिहालेँ तपाईँलाई, त्यही कुराहरू यताउता गरेर आइजिए नेफ्रोप्याथीकै यो कुराहरू आइरहेछ। अब आज मैले आइजिए नेफ्रोप्याथीमा यो जुन युट्युबमा यो भिडियो राख्न प्रयास गरेको चाहिँ तपाईँहरूलाई चाहिँ कति मान्छेहरूलाई चाहिँ आइजिए नेफ्रोप्याथी नेपालमा पनि एकदम कमन देखिरहेछ, कतिलाई चाहिँ यसको धारणा के कस्तो छ, कतिले बुझ्या छैन आइजिए नेफ्रोप्याथी भनेको के कस्तो हो, यसले उपचार के कस्तो हुने, आइजिए नेफ्रोप्याथी लाग्न साथ भोलि गएर डायलिसिस गर्नै पर्छ भन्ने होइन। मैले अघि पनि भनिहालेँ, एकदम कम मात्रा हो है। 15% of people are only 20 होइन, 20 to 30% भनौँ न, त्यो पर्सेन्टले मात्र किडनी डिजिजमा जान्छ है। सिकेडीमा भनेको किडनी बिग्रिन्छ। आइजिए नेफ्रोप्याथी भएको हरेक 10 जना मध्येमा 2-3 जनाको किडनी बिग्रिन्छ। तर किडनी बिग्रियो भन्दैमा त्यो चाहिँ डायलिसिस गर्ने कुरा होइन है। किडनी बिग्रियो, सिकेडीको पनि 5वटा स्टेज हुन्छ, म फेरि रिपिट गर्न चाहन्छु, रिक्याप गर्न चाहन्छु है। 5वटा स्टेज हुन्छ, त्यो स्टेजमा चाहिँ तपाईँको 1 to 3 स्टेजभित्रमा चाहिँ तपाईँहरूको धेरैको चाहिँ त्यतिमै पर्छ है। त्यसकारण तपाईँहरूले चाहिँ आइजिए नेफ्रोप्याथी भयो, अलिकति क्रिएटिन बढ्न साथ त्यसमा आत्तिनु पर्ने होइन। तर हो, हामी अनुशासनमा बस्ने, आफ्नो आहारहरू के खाने के नखाने त्यो कुराहरूको आफूले ध्यान दिने, एक्सर्साइजहरू सबै। तेस्रो औषधिको औषधि चाहिँ आफैले नछोड्ने, डाक्टरसँग परामर्श लिएर के कस्तो अवस्था छ, तपाईँको अहिलेको प्रोटिनको मात्रा के कस्तो छ, तपाईँको पिसाबमा रगत जान्छ कि जाँदैन होइन, त्यो कुराहरू सबै हेरेर त्यही अनुसारले उपचार गर्यो भने मैले अघि पनि भनिहालेँ, आइजिए नेफ्रोप्याथीलाई चाहिँ हामीले कन्ट्रोलमा राख्न सक्छौँ है त। यो कुरा अब तपाईँहरूलाई के कस्तो बुझ्नु छ आइजिए नेफ्रोप्याथीको बारे, अझै प्रश्नहरू छ भने हामीलाई यहाँ भिडियोमा सोध्न सक्नुहुन्छ, त्यही अनुसारले अगाडि बढ्दै जाउँला। यो भिडियो कस्तो लाग्यो, अरू कुन टपिकमा तपाईँलाई कुरा गर्नु मन छ त्यो पनि भन्नुहोस्। हामीले सकेसम्म चाहिँ आइजिए नेफ्रोप्याथीको चाहिँ मैले विस्तारमा हाम्रो नेपाली बुझ्ने अनुसारले चाहिँ मैले भनेको जस्तो आफूलाई लाग्छ। त्यही पनि तपाईँहरूको केही प्रश्न छ, मेरो के कमी कमजोरी छ भने डेफिनेटली क्वेसन गर्नुहोस्, त्यसको एन्सर दिने हामी प्रयास गर्छौँ। र अरू कुन टपिकमा कुरा गर्ने, तपाईँलाई केसको बारे बुझ्नु छ भनेर चाहिँ म सकेसम्म ट्राई गर्छु है त भन्नलाई। Thank you भन्दै म doctor Archan Shamsher Rana, see off.